दर्शकवृन्द नमस्ते। परिवर्तनको नयाँ श्रृङ्खलामा पुनः स्वागत। परिवर्तनमा केही साता अगाडिदेखि हामी सडकको, यातायातको, ट्राफिकको र विशेष गरी यातायातसँग सम्बन्धित विषयहरूलाई उठाइरहेका छौँ। आज त्यही सिलसिलालाई जारी गर्दैछौँ, अर्को एउटा महत्त्वपूर्ण पाटोको बारेमा छलफल गर्दै। सवारी साधन, चालक, यात्रु र स्वयं भेहिकलहरू। यहाँले यदि छापाखानालाई नियमित रूपमा हेर्नुहुन्छ, फलो गर्नुहुन्छ भने यो महिना मात्रै हरेक दिन जसो दुर्घटनाका समाचारहरू हामीले पढ्न, सुन्न, लेख्न बाध्य भइरहेछौँ। केही दिन अगाडि मात्र पूर्व अर्थ राज्यमन्त्रीको दुर्घटनामा निधन भयो भन्ने समाचार आयो। हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ र सायद भोलि पनि त्यस्तै समाचारहरू आउँदैछन् हाम्रो अगाडि। कारक तत्त्वहरू के छन् त? के रोडको कन्डिसन नै हो, के पहिरो नै हो, वा बाढी नै हो, या वर्षा नै हो? चालक पनि त हुन सक्छ, तपाईँ हामी यात्रु पनि त हुन सक्छौँ र त्यसै गरी भेहिकलको कन्डिसन पनि त हुन सक्छ। माइक्रोबस, बस र ट्याक्सी बेसिकली सडकमा सबैभन्दा धेरै गुड्ने सवारी साधनमा पनि पर्दछन्। उहाँहरूको पनि त केही माग होला, जायज कारणहरू होला, वा गुनासोहरू होला, वा यथार्थहरू होला। त्यो कसले सुनिदिने? खास के रहेछ भित्री कुरो जान्ने बुझ्ने प्रयास आजको परिवर्तनमा। र यसै विषयमा कुराकानी गर्न तीन अतिथिहरू परिवर्तनको सेटमा सदाझैँ आज पनि उपस्थित हुनुहुन्छ। लागौँ उहाँको परिचयतर्फ। सर्वप्रथम हुनुहुन्छ अर्जुन गौतमजी, नेपाल मिटर ट्याक्सी व्यवसायी सङ्घबाट। नमस्कार।
नमस्ते।
रजन रोक्काजी हुनुहुन्छ त्यसै गरी हामीसँग, पूर्व संयोजक नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ। त्यसै गरी नन्दलाल श्रेष्ठजी हुनुहुन्छ, वर्गीय संयोजक माइक्रोबस। स्वागत यहाँहरूलाई।
धन्यवाद।
अर्जुनजी, धेरै एक वर्षै भयो कुराकानी नभए,
लगभग एक वर्ष, डेढ वर्षै भयो, डेढ वर्ष भयो।
1.5 वर्षै भयो। त्यतिखेर पनि मैले विभिन्न गुनासोहरू
हजुर,
एउटा कार्यक्रम प्रस्तोता भन्दा पनि कहिलेकाहीँ ट्याक्सी प्रयोग गर्ने प्रयोगकर्ताको रूपमा मेरो गुनासोहरू थिए।
प्रयोगकर्ता। हजुर
आजसम्म खासै ती प्रश्नहरूमा र ती गुनासोहरूमा परिवर्तन चाहिँ आएको छैन। दुःखद साथ भन्छु म, आज पनि म लगायत धेरैजना जसले विशेष गरी तपाईँ ट्याक्सीसँग आबद्ध हुनुहुन्छ, ट्याक्सी चढ्ने प्रयोगकर्ताहरूका गुनासो अन्तर्गत धेरै समस्याहरू अझ पनि छन्, यहाँलाई पनि थाहा होला।
हजुर
विशेष गरी मिटरमा जानै नचाहने, भन्न त मिटर व्यवसाय, मिटर ट्याक्सी भन्नुहुन्छ, तर उसले स्वइच्छा पूर्व घोषित छ उसको चाहिँ प्राइस, त्यहाँदेखि त्यहाँसम्म यति, र व्यक्ति हेरेर अलि उसलाई हतार छ, आपत छ भने त्यही अनुसारको मूल्य तोकिदिन्छ उसले, अलि हट्टाकट्टा व्यक्ति छ भने त्यही अनुसारको अलि नम्र व्यवहारमा आइदिन्छ ऊ, महिला छ, बालबालिका बोक्या छ भने त्यही अनुसारको गरिदिन्छ।
हजुर,
त्यतिखेर तपाईँले मलाई भनेको याद छ, काठमाडौँ उपत्यकाको रिङ रोडको 2 किलोमिटर टाढासम्म पनि ट्याक्सी खाली छ भने उसले भनेको प्राइसमा भन्दा पनि ट्याक्सीमा मिटरमा जानै पर्छ, गएन भने ऊमाथि कारवाही हुन्छ।
एकदम हो।
सुन्दा गजब सुनिन्छ, तर त्यो यथार्थमा छैन। त्यसको कुरा म तपाईँले लाखौँ पुष्टि गर भन्नुहुन्छ भने म यो कार्यक्रम सिद्धि लगतै गएर 10वटा अर्को खिचेर ल्याएर फेरि देखाइदिन सक्छु। त्यो किन भइरहेछ?
किनभनेदेखि अब यो पटक पटक आजभन्दा 1.5 वर्ष अगाडि पनि यही कुरो गर्नुभयो, गर्नुभएको छ तपाईँहरूले भनेदेखि अन्य मिडियाहरूमा पनि यी कुराहरू व्यापक रूपमा उठ्ने गरेका छन् र त्यसको हामीले उत्तर दिने क्रममा कतिपय कुराहरू विगतका कुराहरूलाई सधैँभरि हामीले एकहोरो त्यही कुरा मात्र भनिराख्दा पनि सायद राम्रो नहोला। ट्याक्सी अहिले उपत्यकामा लगभग 9500को हाराहारीमा ट्याक्सी गुडी सञ्चालनमा छन्। अहिले यिनीहरूको चाहिँ तपाईँको एउटा ट्याक्सीले यात्रु पाउने पनि सम्भावना कम छ र विगतमा आज 1.5 वर्ष अगाडिको कुरा र अहिलेको धेरै फरक भइसक्यो। अहिले हुन त सुरज सरले भनिसक्नुभयो, म प्रमाणसहित ल्याउन सक्छु भन्नुभयो, तर आजका दिनहरूमा ट्याक्सी चालकहरूले हामीले धेरै करेक्सन गरिसकेका छौँ। यो सधैँभरि मिटरमा जान नमान्ने, भनेको ठाउँमा जान नमान्ने, यी लगायतका कुराहरू केही यदा कदा हुन सक्छन्, तर अहिलेको बिचको यो जुन नयाँ उसमा चाहिँ हामीले धेरै करेक्सन गरेका छौँ, चालकहरूसँग धेरै प्रशिक्षण गरेका छौँ, व्यवसायहरूसँग बसेर हामीले धेरै यो विषयमा कुरो गरेका छौँ। हामीलाई यात्रुहरूलाई एउटा चाहिँ मोलमलाइमा भन्दा पनि
ओके, लास्ट कुराकानीबाट आजको मितिसम्म के सुधार आयो त 1.5 वर्षमा ट्याक्सीसँग सम्बन्धित?
एउटा कुरो ट्याक्सीमा
अलिकति नयाँ ट्याक्सी आछन् तर 800 सिसीकै आछन्।
ट्याक्सी
डाक्टरले भनेको छ काठमाडौँमा 800 सिसीभन्दा ठुलो ट्याक्सी चलाउनु हुन्न भनेर, स्वास्थ्यको लागि हानिकारक छ भनेको छ।
होइन, यो डाक्टरले भन्दा पनि यातायात व्यवस्था विभागले, यातायात मन्त्रालयले निर्धारण गर्ने कुरा हो त्यो। त्यो कति सय सिसीको ट्याक्सी चलाउने, राज्यले स्वीकृति कुन सिसीलाई दिने, कति सय सिसीलाई दिने नदिने भन्ने कुरो राज्यको कुरा हो।
खास यो सानो मोटरलाई ट्याक्सीको रूप दिनुको कारण के हो?
होइन, एउटा व्यावसायिकता रूप होइन, व्यावसायिक रूपमा हेर्नुहुन्छ भनेदेखि सानो ट्याक्सी माइलेज अलिक बढी दिने अनि सहज रूपमा पार्ट्स पाउने लगायतका कारणहरू यी
गल्ली गल्ली छ धेरै काठमाडौँमा भनेर तपाईँहरूले ट्याक्सीकै र आफ्नै व्यवसायलाई मात्र सहज बनाएर यात्रुको सहजपनलाई किन वास्ता नगरे भने के?
त्यसैले हामीले त्यही यात्रुहरूलाई पनि सुविधा होस्
एउटा विदेशी एयरपोर्टबाट आएर 6 फिट 7 इन्च 4 इन्चको व्यक्ति त्यो 800 सिसीको ट्याक्सीभित्र उसले कसरी छिर्छ लगेजसहित सर?
होइन। हामीले त्यही जुन हजुरकै कुरोलाई मैले प्लस गर्दै थिएँ, यो जुन हामीले पुराना ट्याक्सीहरू विस्थापित गरेर त्यसको सट्टामा नयाँ ट्याक्सी ल्यायौँ। अहिले जुन बजारमा नयाँ ट्याक्सी भन्नुभएको छ त्यो हामीले पुराना त्यही यात्रुहरूको सुविधालाई मध्यनजर गरेर नयाँ ट्याक्सी ल्याएको हो। र हामीलाई ट्याक्सी ल्याउने बेलामा हामीले 1200 सिसीका ट्याक्सी पनि अहिले दर्ता भइरहेको अवस्था छ।
देखिन्छ बजारमा।
1200 सिसीका, 1400 सिसीका पनि ट्याक्सी छन् र 800 सिसीकादेखि माथि 1400 सिसीभन्दा मुनिका ट्याक्सीहरू चाहिँ अहिले प्रयोगमा छन्। भनेपछि त्यो 800भन्दा माथि र 1400 800भन्दा माथि जति सिसीका पनि ट्याक्सी ल्याउनलाई राज्यले छुट दिएकै छ। त्यही अवस्था अनुसार हामीले टोयोटा गाडी पनि हामीले ट्याक्सीमा हालेका छौँ। अहिले टाटा पनि छ, अरू अरू किसिमका चाहिँ सवारी साधनहरू छन्। त्यो विगत 1-1.5 वर्ष अगाडिको जस्तो 800 सिसी मात्र ट्याक्सी चाहिँ अहिले होइन, अरू पनि छन्।
ओके रोकाजी, यहाँसँग जोडिँदाखेरि अलिक डर धेरै लाग्छ कि, किनभने बस भन्न सर होइन, त्यसले म लगायत काठमाडौँवासीलाई सोध्नुहोस्, पैदल यात्रुहरूलाई बसको हर्नदेखि लिएर चालकको व्यवहारदेखि लिएर र गति सबैभन्दा ठुलो डरलाग्दो कुरा हाम्रो लागि।
हजुर, डराउनु पर्दैन।
पहिला कुरो गरौँ काठमाडौँभित्रको बस सेवाको, किन यति हतारमा हुनुहुन्छ तपाईँहरू?
अब यहाँले भन्नुभयो स्थानीय रुटको बसको कुरा।
हजुर,
स्थानीय रुटको बसको कुरामा हतारको कुरामा चाहिँ कस्तो हुन्छ भनेदेखि जब गाडी बस छुट्छ, बस छुटेपछि त्यसलाई एउटा संस्थाले टाइम फिक्स गरिदिएको हुन्छ। जस्तो भक्तपुरबाट काठमाडौँ रत्नपार्क कति बजे कति समयमा आइपुग्ने भन्ने एउटा निश्चित समय दिएको हुन्छ। त्यो समयभित्र ऊ आउँछ र त्यो हतारिनु पर्ने अवस्थै हुँदैन।
त्यो त रेस खेले जस्तो छ सर,
छैन, त्यसमा समय जुन तोकेको हुन्छ, तोकेको समयमा ऊ अगाडि आयो भने त त्यसलाई संस्थाले फाइन लगाउँछ भने त्यो अगाडि हतारेर आउनुपर्ने अवस्थै आउँदैन।
यो गति किन यस्तो देखिन्छ त?
छैन गति त्यो जस्तो भक्तपुरबाट काठमाडौँ हजुरको 45 मिनट समय हो भने त्यो अगाडि आउनु पाउँदैन। त्यो त एउटा नीति बनाएर संस्थाले चलाइराखेको अवस्था हो।
त्यो मैले भनिहालेँ, धेरै कुरा हाम्रो चाहे तपाईँहरूसँग सम्बन्धित हो या राज्यको एकदम विशिष्ट श्रेणीको निकायसँग सम्बन्धित हो, पेपरमा चाहिँ सबै कुरा राम्रो हुन्छ होइन, ग्राउन्ड रियालिटीमा चाहिँ यथार्थमा चाहिँ त्यो हुँदैन कि।
हजुर, होइन त्यही त हजुरले भनेको कुरालाई हजुर एक्जाम्पल भनौँ न, एक्ज्याक्ट हजुर हजुर
जुन 45 मिनट यहाँले भन्नुभयो भक्तपुरदेखि काठमाडौँ, एक्जाम्पल एउटा उदाहरण दिनुभयो, तर त्यो मलाई लाग्दैन लागु भएको छ, किनभने जुन तरिकाले जुन रफ्तारमा, किन म पनि यहीँ जन्मेको यहीँ हुर्केको, मलाई थाहा छ, मैले कुनै रिसर्च या कुनै स्टडी या कुनै पत्र पत्रिका पढ्नु पर्दैन यसको लागि, मैले दैनिकी रूपमा देखिरहेको चिज हो यो।
हजुर हजुर हजुर
त्यस कारण म ढुक्क साथ के भन्छु भने त्यो लागु भएको छैन सर,
त्यो लागु नहुँदाको अवस्थामा हामीले तिनीहरूलाई जरिवाना गर्ने सिस्टम छ होइन। म त एउटा बागमती अञ्चल समितिमा संयोजक भएर यो स्थानीय रुट समेत हेरिसकेको व्यक्ति परेँ होइन।
जबकि सबभन्दा धेरै ट्राफिक भएको ठाउँ यही हो होइन।
त्यही हो। त्यसमा जस्तो मैले उदाहरणको लागि मध्य उपत्यका बस व्यवसायी सङ्घको छ, त्यसको नै टाइम कार्ड लागु छ। जस्तो भक्तपुर मिनी बस सेवा समिति छ, त्यसको पनि टाइम कार्ड लागु छ। यी आदि इत्यादि यस्तै बसका सङ्घ संस्था जति पनि छ तिनीहरू टाइम कार्ड निर्धारण गरेर निश्चित समयभित्र पुग भनेर एउटा आदेशपत्र जारी गरेको हुन्छ। त्यो आदेशपत्रभित्र ऊ कुद्नुपर्छ।
यदि गति सबै रफ्तारहरू आफ्नो अधीनमा छ, सीमित छ भने बसले कुल्चेर यति धेरै मात्रामा काठमाडौँभित्र किन मान्छे मर्छन् त?
हजुर, यस्तो अब कस्तो हुन्छ भने यात्रुमा पनि केही अलिकति कमजोरीपना छ हामीले देख्दाखेरि। जस्तो सडक बटुवाहरू हुन्छ, त्यो बटुवाहरूलाई अहिले ड्राइभर डढाउनुपर्छ, चालक डढाउनु पर्ने अवस्था छ। पहिला बटुवा डढाउँथ्यौँ, अहिले चालक चाहिँ डराउनुपर्छ, त्यो बटुवाले छोड्दैन बाटो होइन। त्यो अवस्थामा मेसिनरी चिज कोही कतै ब्रेक फेल अथवा स्टेरिङ फेल केही कारणले गर्दाखेरि एक्सिडेन्ट होला होइन। त्यो मार्ने नै उद्देश्यले, त्यो कुदेकै रफ्तारको उद्देश्यले चाहिँ मृत्यु भयो हुँदैन।
सो जति पनि दुर्घटनाहरू भएको छन् त्यसमा गतिको कारण होइन भन्नुहुन्छ तपाईँ?
गतिको कारणले केही सीमित लामो दूरीमा छ, तर स्थानीय रूपमा गतिको कारणले चाहिँ दुर्घटना भएर जुन ज्यानकै जोखिम भएको छ, मृत्यु भएको छ, त्यो चाहिँ होइन भन्छु मैले चाहिँ।
सबभन्दा न्यूनतम शुल्क कति हो
शुल्क भन्नाले
बस चढे बापत कहीँदेखि कहीँसम्म गयो भने?
13 रुपियाँ,
13 रुपियाँदेखि कतिसम्म छ?
13देखि 24 रुपियाँ।
24 रुपियाँसम्म छ।
हजुर
तपाईँहरूको चालकले जहिले पनि त्यो हातमा मान्छेहरूले हात दिन्छ नि रोडमा, एउटा जीवले मलाई हात दिएर देख्छ कि खालि उसले 13 रुपियाँदेखि 24 रुपियाँको चाहिँ शुल्क मात्रै देख्छ?
हजुर, होइन होइन, यो जीवले दिएको हात दिएकै देख्छ होइन, हो पक्कै पनि देख्छ त्यो।
त्यो मानव हो, त्यो मानिस हो, त्यो पनि देख्छ कि उसले खालि पैसा देख्छ अनि एउटा चाहिँ बक्सामा पैसा आयो भनेर कोच्छ पैसालाई?
होइन होइन, पैसै मात्र देखेर होइन, एउटा सेवामुखी हिसाबले नै उसले रोकिदिन्छ।
त्यसो भए जतिवटा बसको क्यापासिटी कति हुन्छ तपाईँको नर्मली? 50 जना?
बसको सिटको क्यापेसिटी भनेको नर्मली अब 16देखि 25लाई मिनी बस भन्छ, 26देखि 44सम्मलाई बस भन्छ।
ओके, त्यो बाहेक अरू कति छ? ओके, मिनी बसमा, मिनी बसको उदाहरण दिउँ, जति सिट छ त्यति मात्र राखेको छ कि उभिन्छन् किन मान्छेहरू?
हजुर हजुर, होइन उभिनलाई त बाध्यता यो राज्यले गराएको भन्छु मैले। हजुरले राज्यको कुरा गर्दाखेरि अलिकति अर्कै सोच्नु होला। राज्यले कसरी गरायो भन्नुहुन्छ भने, जस्तो उदाहरणको लागि विद्यार्थी परिचय पत्र कुरा ल्याउँछु मैले। त्यो विद्यार्थी परिचय पत्रमा दिनपर्ने सहुलियत हामीले 45% दिएका छौँ। 45% भनेको नडजोग, हाम्रो निजी लगानीको पुँजीको आधी भाग फिर्ता दियो हामीले। तर राज्यले चाहिँ केही पनि दिँदैन। वर्षमा 6,000 रुपियाँ करमा छुट गरिदिन्छ। हामीले एक वर्षमा एउटा गाडीमा 2 लाखदेखि 3 लाखको अन्तरमा हाम्रो छुटले खाइदिन्छ।
ओके,
त्यो अवस्थाले गर्दाखेरि बाध्यता के भन्दाखेरि बसको जुन सिट क्षमताभन्दा माथि मान्छे उभिनु बाध्यता पनि यात्रुलाई पनि छ र हामीलाई पनि छ, दुवै पक्षलाई छ।
एउटा कुरा चाहिँ मैले नबुझेको, हुन त क्षणिक रूपमा मेरो बसमा भरिभराउ मान्छे छ जस्तो त देखिएला, तर त्यसको सकलाई, त्यसको इन्जिनलाई, त्यसको रनिङ क्यापासिटीलाई मिसिनरी सामान न हो त्यो, होइन?
हजुर हजुर
तपाईँ मानिसलाई 3 छाक चाहिन्छ भने एक छाक मात्र दियो भने त उसले त पर्फर्म गर्दैन भने त्यो बस त के चिज हो?
हजुर
तपाईँहरूले लङ रनमा हेर्दाखेरि मैले यसरी सिटमा मात्र राखेर गयो भने मेरो बसको चाहिँ आयु लामो हुन्छ, जबकि मैले कोच्न थालेँ भने काठमाडौँको सडक हेरौँ, गति हेरौँ, तरिका हेरौँ, सबै हेर्दाखेरि यसले अल्टिमेटली मलाई झन् घाटा गरिरहेछ।
हजुर,
त्यस कारण यो क्षणिक लोभमा चाहिँ मैले आफ्नो बसको कन्डिसनलाई चाहिँ यसरी बिगार्नु हुन्न लाग्दैन तपाईँहरू?
होइन होइन, त्यो लाग्छ, निश्चित पनि लाग्छ। जस्तो स्थानीय रुटमा लाग्दा लाग्दै पनि हाम्रो बाध्यता मैले अघि बताएँ र लामो दूरीको हकमा, मध्यम दूरीको हकमा हामीले त्यो सोचेकै हुन्छौँ। जति सिट हो त्यो सिटभन्दा एकजना बढी पनि राखेका हुँदैन हामीले।
ओके, लामो दूरीको म एकछिनमा सर्काउँछु। अहिले लागौँ फेरि माइक्रो बस। तुलनात्मक रूपमा बसमा धेरै भिड भयो, ट्याक्सी अफोर्ड गर्न नसक्नेहरूले माइक्रो बस रुचाउँछन्, होइन सर?
हजुर, धन्यवाद यस कार्यक्रममा बोलाउनु।
अलिअलि। सो त्यो हिसाबले माइक्रो बसको मा पनि धेरै समस्याहरू पब्लिकले महसुस गरेका छन्,
अब खासै माइक्रोबसमा समस्या त अब पब्लिकहरूले देख्ने नै भयो, हाम्रो समस्या हामीले देखिरहेछौँ होइन। अब सानो साधन देशमा आयात भयो, अब 12 सिटे भनेर अब लिएर आएछ माइक्रो। तर यो सरकारको नीति अनुसार हामी चल्नलाई भाडाको अनुसारले नै हामी सक्दैनौँ। र तपाईँले भन्नुभयो अब सुरक्षित हामीले यात्रुहरूलाई त गराउन हाम्रो पनि चाहना हो, तर बाध्यतावश पनि हामीले अब अफिस ट्याममा अलिकति मान्छेहरू अब भनौँ न अलिकति कसाकस हुन्छ, अरू बेला त खासै खाली हुन्छ यो काठमाडौँ भ्यालीमा चाहिँ।
रस हुन्छ।
र अरू भन्दा नि के छ भने माइक्रोमा समस्या चाहिँ अब मान्छे दुईजना मात्रै बस्दाखेरि पनि एकदम कोचेर लगेको जस्तो देखिन्छ। खासै अब मान्छेहरू चाहिँ कोच्ने माइक्रोमा चाहिँ ठाउँ हुँदैन, त्यो दुईजना तिनजना बाहेक ढोकामा झुन्डिने बाहेक अरू चाहिँ ठाउँै छैन भन्ने नै हुन्छ। तर त्यही नै अफिस टाइममा मात्रै हो। र अब हामीले त्यसमा पनि धेरै अहिले भनौँ न यो कन्ट्रोलमा आइसकेको छ। र यो पेसेन्जरहरूलाई कसरी बोल्नु पर्छ भनेर चालकहरूलाई अहिले परिचयको पत्रदेखि लिएर दिएर हामीले धेरै शिक्षाहरू पनि दिइरहेका छौँ भन्न चाहन्छु। र अर्को कुरो के भन्यो भने हाम्रो माइक्रोमा अब सरकारले नै यो आयातै बन्द गरेको हुनाले जुन रुटमा जति माइक्रो छ त्योभन्दा अन्यत्र जान नपाउने र यता र उता भनौँ न रुट पनि चेन्ज गर्न नपाउने भएको हुनाले कम भएको ठाउँमा चाहिँ अलिकति बढी पेसेन्जर देखेको पब्लिकले देखेको हुन्छ। तर त्यो स्ट्यान्ड गर्दै
तर यसो हेर्दाखेरि मैले भनिहालेँ कुनै विज्ञान छैन यसमा। म लगायत काठमाडौँमा हुर्केको जन्मेका या एउटा पसल थापेर बसिरहेलाई पनि यो प्रश्न सोध्यो भने उसँग राम्रै उत्तर छ। बाध्यताले चढिरहेको रहर चाहिँ छैन नि। रहरमा तपाईँले परिणत गर्न किन नसके आफ्नो सेवालाई? माइक्रो बस चढ्ने भने सबैले नाक खुम्चाउँछन्, बस चढ्नु पऱ्यो भने सबैले नाक खुम्चाउँछन्, ट्याक्सी चढ्नु पऱ्यो भने महँगो छ सक्दैनौँ भन्छौँ। किनभने मानव जाति भइसकेपछि एउटा ठाउँबाट अर्को ठाउँमा त ऊ चलढल गरि नै रहेको हुन्छ, सरी नै रहेको हुन्छ। तपाईँकोहरूको फेरि यस्तो व्यवसाय हो जहाँ अफ सिजन भन्ने हुँदैन। हरेक दिन, न शनिबार होस् न आइतबार होस्, हद्द भए बन्द हडताल भयो भने अलिकति तपाईँको व्यवसायलाई असर गर्ला, नत्र भए हरेक दिन तपाईँको व्यवसाय यति बुम हुने बिजनेस हो। सर्भिस त दिइरहनु भएको छ, लिए पनि रहेछन्, तर दिने पनि खुसी छैन, लिने पनि खुसी छैन। कारण के त?
होइन। अब यो कारण चाहिँ अब हाम्रो यो सानो माइक्रो बसमा चाहिँ सरकारले जुन आयात गर्यो 12 सिट भनेर, अब जुन अनुसारले भाडा नै सरकारले लागू गरेन, जुन अब बसको सर भाडा लिएर हामीले चलाउनुपर्छ 13 रुपियाँदेखि नै। अब जुन बसमा अब ऊ 12 नै लैजान सकिन्छ भन्यो भने माइक्रोमा त मैले अघि नै भनिसकेँ सकिँदैन र 2-3 जना बाहेक। र त्यही रफ्तारमा चलाउँदाखेरि अब कम्पिटिसन गर्दाखेरि हामीले जुन यात्रुहरूलाई जुन सेवा जुन सिट अनुसारले दिनुपर्ने हो त्यो सकेको चाहिँ छैन भन्न चाहिँ म चाहन्छु। किनभने 13 रुपियाँ नै पेसेन्जर बोक्नु पर्ने र 12 जना नै बोक्दाखेरि एउटा कलङ्कीसम्म पुग्दाखेरि हाम्रो तेलको भाडा पनि उठ्दैन। र एउटा यो यसमा हामीले बारम्बार यसमा यो विभागदेखि मन्त्रालयसम्म यो कुरा उठाएका हौँ र हाम्रो पनि सोच त छ नभएको होइन, यात्रुहरूलाई सुविधायुक्त दिउँ र त्यही अनुसारले जुन माइक्रो आयात भएको छ त्यो अनुसारले भाडा लागू गरौँ र जनतालाई सेवा गरौँ भन्ने हाम्रो चाहना हुँदा हुँदा पनि जुन सरकारको सँग जुन मन्त्रालयसँग यातायात मन्त्रालय छ उहाँहरूले चाहिँ यो भाडा निर्धारण नगरिदिएको कारणले नै अहिले काठमाडौँमा चाहिँ अलिकति माइक्रोको चाहिँ ऊ देखेको हो।
ओके गौतमजी, अलिकति ट्याक्सीतिर फर्क्यौँ। यति महँगो किन खास यो? महँगो हो कि होइन? इनफ्याक्ट कति रुपियाँ छ अहिले प्रति किलोमिटर?
अहिले प्रति किलोमिटर 35 रुपियाँ।
ढ्याममा तपाईँ ट्याक्सी चढेर ढोका खाली हो भने हो भनेर ढोका लगाइसकेपछि 35 रुपियाँ चढ्यो।
होइन, ड्याममा होइन नि त, सुरुमादेखि नै 14 रुपियाँ, अनि त्यस पछाडि 1 किलोमिटर गुडेपछि 35 रुपियाँ, त्यति नै हो।
ओके,
49 रुपियाँ हुन्छ यो प्रति किलोमिटर, 49 रुपियाँ हो ट्याक्सीको। अब महँगो भन्नुभयो, अब यही हिसाबले हामीले अहिले व्यवसाय गर्न कठिनाइ भइरहेको अवस्था छ। भाडा समायोजन नभएको लगभग 2.5 वर्ष भइसक्यो। पेट्रोलियम पदार्थ लगायतको मूल्य जुन बजारको बजार मूल्य लगायतलाई समायोजन गरेर भाडा समायोजन हुनुपर्ने हो, त्यसको आधारमा भाडा त समायोजन हुनुपर्ने ठाउँमा आजसम्म भाडा
पेट्रोलको भाउ घट्यो भने मोटरको भाउ पनि, ट्याक्सीको भाउ पनि घट्नुपर्छ।
होइन। पेट्रोलको भाउ घट्दाखेरि पेट्रोलियम पदार्थको मार्जिन 35 रुपियाँ 35% हुन्छ भने अन्य बजार भाउलाई 65%लाई आधार मानिन्छ भाडा बढाउँदाखेरि। र तर त्यो अहिले बजार भाउ कति पर्सेन्ट बढ्यो होला,
104 रुपियाँ भयो पेट्रोलको प्रति लिटर र 100 रुपियाँ भयो भने त्यसमा केही फरक पर्छ तपाईँहरूसँग?
त्यसमा 4 रुपियाँले केही पनि फरक पर्दैन। हामीले 5 रुपियाँसम्म घट्दाखेरि हामीले भाडा घटा पनि छैनौँ र 5 रुपियाँसम्म बढ्दाखेरि हामीले बढाएर लिएका पनि छैन।
छैन।
त्यो हामीसँग सहमति, राज्यसँग भएको सहमति अनुसार हामीले 5 रुपियाँ
5 रुपियाँभन्दा माथि भयो भने अनि सोच्नुहुन्छ।
बल्ल, अनि 5 रुपियाँभन्दा तल भयो भने बल्ल घट्छ फेरि भाडा, त्यसरी गएको छ।
ओके,
र अहिलेको अवस्थामा ट्याक्सी महँगो होइन, नेसनल इन्टरनेसनल
महँगो होइन होला तर जायज पनि छैन। किन भन्छु भने त्यो सुविधा भोग्नलाई त्यति पैसा चाहिँ नतिर्नु पर्ने हो जस्तो मलाई लाग्छ। कुन सन्दर्भमा म भनिरहेको छु भने एयर कन्डिसन छैन, ट्याक्सी स्मुथ छैन, ट्याक्सी स्पेसियस छैन, ट्याक्सी हाइजेनिक छैन, दुर्गन्ध आउँछ, बाहिरको धुलो भित्र छिर्छ। त्यो गर्दाखेरि चाहिँ 49 रुपियाँ भने चाहिँ मेरो विचारमा महँगो हो क्या सर।
होइन, अहिले
तपाईँले यदि राम्रो मोटर सिसा लगाएर एयर कन्डिसन, अलिकति सङ्गीत, ट्याक्सी ड्राइभर दाई दिदी भाइ बहिनी जो हो अलि मिलनसार, हेल्पफुल, कुराकानी गर्ने, आत्मीयता भएको, गाइड गर्ने, हेल्प गरिदिने, तपाईँलाई हतार छ यताको रुट बन्द छ म यताबाट लगिदिन्छु भन्ने यी यावत कुराहरूले चाहिँ त्यो 50 होइन त्यसलाई 60 बनाउँदा पनि म जस्ता या म जस्ता हजारौँ खुसी हुन्थ्यो होला। तर त्यो अनहाइजेनिक, दुर्गन्धले भरिएको र ह्यान्डल पनि नभएको ढोका खोल्दाखेरि ड्राइभरले बाहिरबाट गएर खोलिदिनु पर्ने, चुरोट तानेको भर्खर कोही व्यक्तिको चाहिँ दुर्गन्ध आदि इत्यादिको लागि 49 भने चाहिँ सर 1 लाख बराबर हो।
अनि यो सबै कुरा सुरजले भनिराख्दाखेरि मैले अहिले बजारमा गुडिराखेको ट्याक्सी पनि मलाई झलझली याद आयो।
त्यो बुझ्नुहोस् तपाईँले।
सबै कुरो एकनास रूपमा हामी एकहोरो रूपमै मात्र पनि जानुहुन्न, कति कुराहरू के भइरहेछ। हुन त सुरज सरले अघि पनि भनिसक्नुभयो, यातायात क्षेत्रको विषयमा म अनभिज्ञ छैन भनेर भन्नुभएको छ, तर अबको परिप्रेक्ष्यमा त्यो छैन। अहिलेको वर्तमान परिस्थिति यो हजुरले भने जस्तै छैन। दुर्गन्धित ट्याक्सी लगभग पुरानो ट्याक्सी विस्थापित भइसके, अनि होइन पुरानो ट्याक्सी विस्थापित भइसके, 2003-04 मोडेलका ट्याक्सीहरू बाँकी छन्, अरू विस्थापित भइसके भनेदेखि
रोडमा त अझ पनि छ नि सर। मैले कति पुरानो भन्न खोजेँ होइन, मैले 1 वर्षभित्र किनेर मोटरै म दुर्गन्ध र फोहोर बनाइदिन सक्छु सर।
होइन। अनि सरसफाइका कुराहरू अहिले हामीले पनि यो विषयमा हामी पनि संवेदनशील छौँ।
मैले मोटर पुरानो वा नयाँ भन्न खोजे होइन, 1 वर्ष पुरानो मोटर पनि दुर्गन्ध हुनसक्छ, त्यसमा त्यो अनहाइजेनिक हुनसक्छ।
मैले बुझेँ होइन, ल्याएको 6 महिनाभित्र पनि काम एकदम चाहिँ त्यसको चाहिँ
सो हामी यसलाई चाहिँ यति वर्ष पुरानो यति वर्ष नयाँ भन्दा पनि त्यो व्यवहारमा जाउँ न।
होइन। अहिले मैले तपाईँकै हजुरकै कुरालाई भन्न खोजेँ, यो अहिले जुन ट्याक्सीमा जति पनि अहिले हजुरले उठाउनु भएको कुराहरू छ, यी चाहिँ अहिले लगभग लगभग समाप्त भएको अवस्था छ। हामीले नउठ्ने पनि छैन। यात्रुले दुर्गन्ध महसुस गर्नु पर्यो, एकदम कम्पिटिसन छ बजार। अहिले यात्रु यति सचेत भन्नुभएको छ, अलिक पुरानो ट्याक्सी दियो भने चढ्नुहुन्न, अलिकति चाहिँ तपाईँको सचेतना यात्रुमा आएको छ।
अभियसली
अनि यसले गर्दाखेरि बजार कम
ड्राइभरको गतिविधि र पोसाक हेरेरै मानिसहरूले चाहिँ चढ्ने या नचढ्ने मुडमा गइसक्यो अहिले।
होइन। यसलाई त हामीले अहिले के भन्दैछौँ भनेदेखि ड्राइभरले एउटा सामान्य एउटा सफा कपडा लगाउनु पर्यो, जे छ आफूसँग भएको कपडा सफा कपडा लगाउनु पर्यो, अनि यात्रुसँग चाहिँ सभ्य व्यवहार गर्नु पर्यो। त्यो जब कि त्यो यात्रु हाम्रो ट्याक्सीमा चढ्नु भएन भने हाम्रो कुरिया कुरिया हुन्छौँ नि त। त्यस कारणले हामीले यात्रुहरूलाई सभ्य व्यवहार गऱ्यौँ भनेदेखि नै हाम्रो ट्याक्सीमा यात्रुहरू बढ्नुहुन्छ र हाम्रो व्यवसाय चल्छ भनेर हामीले चालकहरूसँग पनि एउटा बसेर कोर्डिनेसन गरिराखेको अवस्था छ भनेदेखि जो ट्याक्सी राख्नुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूको ट्याक्सी चाहिँ सफा हुनु पर्यो, एउटा चाहिँ सफा हुनु पर्यो। यात्रु चाहे पुरानो किन नहोस्, सफा भयो भने त
हामी संसारको कस्तो समयमा छौँ है, संसार कहाँ पुगिसक्यो, हामी एकअर्कालाई आफूले आफूलाई सफा राखौँ भनेर कर गुनासो आक्रोश व्यक्त गरिरहेछौँ।
हामीले गुनासो, कर गुनासो आक्रोश भन्दा पनि उहाँहरूलाई एउटा सल्लाह राय सुझाव हो।
अचम्मको चिज होइन, संसार कहाँ पुगिसक्यो, हामी तपाईँ सफा बसिदिनुहोस् भन्नु परिरहेछ।
अनि अर्को एउटा सुरजी तपाईँको कार्यक्रम मार्फत परिवर्तन तपाईँको कार्यक्रमको शीर्षक छ, हामी पनि परिवर्तन हुन चाहन्छौँ, हाम्रो व्यवसाय पनि समयानुकूल परिवर्तन गर्न चाहन्छौँ र त्यही समयानुकूल परिवर्तन गर्ने सिलसिलामा अब हामी ट्याक्सीलाई यात्रुलाई एउटा नयाँ किसिमको सेवा दिन गइरहेका छौँ। निकट भविष्यमा तपाईँहरूले मिडिया मार्फत थाहा पाउनुहुन्छ, हामी यो ट्याक्सीलाई अनलाइन ट्याक्सी सेवा सुरु गर्दैछौँ। जबकि तपाईँको मिटरलाई र तपाईँको त्यो जुन अनलाइन सेवामा दिने ठ्याक्क त्यो रेटलाई मेल खाने गरी त्यो हामीले चाहिँ के हुन्छ भने एउटा एप्लिकेसन एप्स बनाइसकेका छ, त्यो हामी यात्रुलाई र चालक बिचमा कोर्डिनेसन हुने खालको एउटा एप्स बनिसकेका छ। त्यो हामी तत्काल लन्च ओपनिङमा गएर हामी त्यसलाई चाहिँ जो मिटरमा जुन अहिले आइरहेका गुनासाहरू छन् यो पनि समाप्त हुने, अनि या त्यो त्यसभित्रै अर्को एउटा चालकका ड्रेसका कुराहरू पनि त्यसभित्रै समेटिएको छ भनेदेखि त्यो ट्याक्सी सरसफाइका कुराहरू पनि त्यसैमा समेटिएको छ र यात्रुहरूलाई सहज यात्रा उहाँहरूले जाने दूरीसहित पनि त्यो त्यसभित्रै समेटिएको हुन्छ। त्यस कारणले अब हामी निकट भविष्यमै तपाईँको यो परिवर्तन कार्यक्रम मार्फतै हामी परिवर्तनमा जाँदैछौँ भन्ने जानकारी गराउँछौँ।
रोकाजी, अब लागौँ अलिकति स्थानीय रुटबाट हाइवेतिर छिरौँ।
हजुर हुन्छ,
स्थिति झन् भयानक छ, स्वीकार्नुहुन्छ?
स्वीकारिन्छ।
हरेक दिन जसो दुर्घटनाको समाचारहरू आउँछ। म सबै दोष चालकलाई पनि दिन चाहन्न।
हजुर,
यहाँले भनिहाल्नुभयो एउटा मिसिन हो होइन, त्यहाँ एउटा विज्ञान छ, केही कुनै पेज केही बेलामा भनेर कसैले पनि म मर्छु भनेर मर्न गएको हुँदैन।
हुँदैन
तर त्यही पनि भनिरहँदा कता कता सर्टेन कुराहरूलाई चाहिँ हामीले बेवास्ता गरेर त्यसको प्रतिफल यस्तो भयो कि भन्ने लाग्छ तपाईँलाई?
होइन, यदा कदा केही प्रतिशत त्यो पनि होला, हामी
मूल कारण के त यति मात्रामा दुर्घटना हुने?
छैनै भन्न मिल्दैन। मूल कारण भनेको त जस्तो बाटोको स्थिति पहिलो कारण देख्छु मैले त। जस्तो आजको मितिमा मुगली नारायणघाट सडकलाई हेरौँ, त्यो होइन रोकिरहेको छ यात्रु, त्यस्तै पर्दाखेरि त्यही रात बसेको नि रेकर्ड छ मसँग।
हरेक घन्टा रोकिरहेछ, हरेक घन्टा खुलिरहेछ। हजुर,
किनकि म बागमती अञ्चलको पूर्व संयोजकको नाता र अहिले मैले काठमाडौँ पशुपति गुगल डिलक्स यातायात प्रणालीको अध्यक्ष। अब हामीहरूको गुगल डिलक्स अहिले पूर्वका झापा, बुधबारे, विराटनगर, धरान छोड्छौँ होइन। दैनिक हामीले 5-6 वटा गाडी छोड्छौँ। मुङ्गली नारायणका ड्राइभरले राति फोन गर्छ, दाइ जाममा पऱ्यौँ, हामी त यहीँ छौँ। अनि भोलिपल्ट बिहान 7 बजे फोन गरेँ, कहाँ पुगिसक्यो? म त त्यहीँ छु, दाखढुङ्गा नि पुगेको छैन। भनेपछि यो त राज्यले गर्नुपर्ने काम नगर्नाले दुर्घटनाको पहिलो कारक तत्त्व भनेको राज्य, दोस्रोमा हामी पर्छौँ। त्यो हामी पर्दै पर्दैनौँ भन्दैनौँ, हामीबाट चालक पर्ने हो होइन। चालकलाई जस्तो होइन, चालक भनेको मै भन्नुपर्छ, किन मैले राखेको चालकले चलाउने गाडी भएपछि जिम्मेवारी म हुनु स्वाभाविक हो होइन।
चालक भनेकै तपाईँ हो, अहिले जिम्मेवारी तपाईँ हो।
त्यसमा हामी पर्दैनौँ, हामी पन्सिन्छौँ, हामी त्यसको त्यो दुध गाईको दुधले नुहाएका छौँ भन्न चाहन्न म। पहिलो कारक तत्त्व भनेको राज्य, राज्यले गर्नुपर्ने दायित्व यातायात क्षेत्रको लागि कुनै पनि गरेन। मेरो अनुभवमा आज यातायात क्षेत्रमा मैले काम गरेको 24औँ वर्षको रनिङमा छ। 24औँ वर्षमा म रनिङमा छु। मैले एउटा 3 पाङ्ग्रे टेम्पोदेखि सुरुवात गरेर आज रात्रि सेवाको बस सञ्चालन गर्न म सक्षम छु, अगाडि बढिरहेको छु। र त्यो अवस्थामा
साथ भयो भने अझ माथि जान सक्छु।
सकिन्छ होइन। राज्यले अझ म के भन्छु भने राज्यलाई यही परिवर्तन कार्यक्रम मार्फत राज्यले गरिदिनु पर्ने दायित्व के हो त? कम्तीमा छलफलमा ल्याएर हामीहरूलाई बोलाओस्, अनुभवी मान्छेलाई बोलाओस्, महासङ्घका नेताज्यूहरू हुनुहुन्छ हाम्रो अध्यक्षज्यूहरू, उहाँलाई बोलाओस्, आवश्यक कुराहरू अगाडि बढाओस्, एउटा ठोस नीति बनाइदियोस् भन्नेमा म राज्यलाई अनुरोध गर्न चाहन्छु यो परिवर्तन कार्यक्रम मार्फत। राज्यले आजको मितिसम्म, हिजोको म 2051 सालदेखि निरन्तर रूपमा म नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, त्यतिखेर नेपाल यातायात व्यवसायी महासङ्घ थियो, म त्यहाँको केन्द्रीय सदस्य हुँदै आजको मितिसम्म म त्यहाँ सम्पर्कमै छु। म महासङ्घबाट बाहिर रहे तापनि भनेपछि राज्यले गर्ने काम केही पनि गरेको छैन, माखो मारेको छैन। त्यो अर्थमा पनि दुर्घटनाको मुख्य कारक तत्त्व
के गरिदिनु पर्ने त दुर्घटना नहुन? ओके, पहिरो त आयो, पहिरो सफा गर्न बाहेक उसले के गर्न सक्छ?
होइन, जस्तो त्यो दुर्घटना हुनुभन्दा पहिला नै सडक जुन सञ्जाल बनाउन पर्ने, सडक जस्तो विस्तार गर्नुपर्ने, त्यो त राज्यको दायित्वभित्र पर्छ।
विस्तार,
राज्यले किन गर्दैन? जस्तो
ट्याक्स जतिसुकै लियोस्, राम्रो सडक दिएपछि तिर्न तयार हुनुहुन्छ।
हामी तयार छौँ त्यसमा। हामीले ट्याक्स किन बढाइस् भनेर भनेको छैनौँ। अहिलेकै आर्थिक वर्षमा पनि ट्याक्स बढायो, अर्को झन्डै झन्डै सडक त्यत्तिकै छ भनेपछि त्यो सडक बनाइदिने दायित्व त राज्यको थियो होला, त्यो राज्यले फिटिकै गरेन।
सडक त्यही छ, ट्याक्स मात्र बढायो।
अन्य जुन नीति नियम जति बनाउनु पर्ने हो केही पनि भन्दैन।
तर रोकाजी, रामबहादुरले गरेन भन्दैमा तपाईँहरू आफू आबद्ध भएको व्यवसायमा तपाईँको इज्जतको कुरा छ, प्रतिष्ठाको कुरा छ, तपाईँ आफै स्वयं भनिरहनु भएको छ 24 वर्ष मैले बिताइसकेँ भन्दाखेरि तपाईँले एउटा गुणस्तरीय सेवा ग्राहकहरूलाई दिन नसक्नु भनेको त तपाईँको कमजोरी पो देखिन्छ त।
हजुर, होइन, गुणस्तरीय सेवामा दिएको छौँ हामीले, नदिएको होइन। हिजोको दिनमा मैले 2051 सालमा पनि काठमाडौँबाट विराटनगर रात्रि सेवा बस सञ्चालन गरेँ मान्छे म। त्यतिखेरको अवस्थामा नर्मल बस थियो, नर्मल बसमा छतमा पुरा लगेज बोक्ने सिस्टम थियो, त्यसपछि आएर सिट पनि त्यस्तै खालका हुन्थे, 44 सिटर थिए त्यही बस, लङ च्यासिस सेम त्यही हो। भनेपछि आजको मितिमा त्यो बसलाई 30 सिटमा झारेका छौँ हामीले, ताकि लग्जरी होस्, ऊ रातमा जाँदाखेरि, रात्रि सेवामा जाँदाखेरि आरामसँग सुतेर जाने परिस्थिति सृजना होस्। टिभी हेर्न मन लाग्छ, 42 इन्चीसम्मका 49 इन्चीसम्मका टिभी फिटिङ गरिदिएको छ, वाइफाई फिटिङ गरिदिएको छ। भनेपछि त्यो त हामीले राज्यले नदिएको सेवा हामीले व्यवसायले दिएको छ भन्छु म, दावाका साथ भन्छु यसमा होइन। त्यो सेवा हामीले दिए अनुसार त्यही खालको गाडी सञ्चालन गर्ने खालको रोड चाहिँ, सडक चाहिँ त राज्यले तयार गरिदिनु पर्ने हो नि। अघि पनि हजुरले भन्नु।
ओके, सडकलाई बिर्स्यौँ एकछिन, सडक राम्रो छ रे, राम्रो भयो रे, के दुर्घटना हुँदैन त अब?
हजुर हजुर हजुर, होइन, सडक दुर्घटना, सडक राम्रो होइन, बुझेँ, सडक राम्रो हुँदैमा दुर्घटना हुँदै हुन्न भन्ने हुँदैन त्यसमा।
म हाइवेको कुरा गरिरहेको छु होइन, मैले जान्न खोजेको चाहिँ ओके, राज्यतर्फबाट आफ्नो छ, त्यो सबैलाई थाहा छ, जनताहरू, पब्लिक र आम दर्शकहरू यति चनाखो भइसक्यो, उसलाई थाहा छ के सही, को सही हो, को गलत हो भन्ने, हामीले बुझाइराख्नुपर्छ जस्तो लाग्दैन।
हजुर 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 हजुर
अब कुरा गरौँ आफ्नै व्यवसायको।
हजुर
यहाँले चाहिँ आफ्नो व्यवसायमा अहिलेको स्थितिमा देखेका त्रुटिहरू यदि छन् भने, जब हामी हाइवेको कुरा गर्छौँ, केही छन्?
हजुर हजुर, लामो दूरीको हकमा त्रुटि भने दुईजना,
कतिजना ड्राइभर हुन्छ कति किलोमिटरको लागि?
यहाँबाट हेटौडा जान्छ, काठमाडौँबाट हेटौडा एउटाले लग्छ, हेटौडाबाट अर्को चेन्ज भएर काकडभिट्टा पुग्छ, धरान पुग्छ, विराटनगर पुग्छ, झापा पुग्छ।
अधिकांश दुर्घटनाहरूमा ड्राइभर निदायो भन्ने पनि वा खलासीले चलाइदिएर भन्ने पनि छ
केही पर्सेन्ट छ, त्यो स्वीकार्छु हामीले होइन, केही पर्सेन्ट छ, हामीले छँदै छैन भन्न सक्दैनौँ।
होइन?
त्यसमा केही पर्सेन्ट ड्राइभर निदाएको अवस्था नै छ। त्यसलाई हामीले जस्तो मैले आफूले सञ्चालन गरेको बसको लागि ड्राइभरलाई नियन्त्रण म आफैले लिन्छु।
मानसिक सन्तुलन ड्राइभरको कस्तो हुनुपर्छ र नेपाली ड्राइभरहरूको कस्तो छ?
हजुर, मानसिक सन्तुलन भनेको जस्तो
म कुन कन्टेक्समा म मानसिक सन्तुलन बिग्रिएको वा कमजोर भएको भन्दा पनि साधारण तपाईँ हामी जस्तो मानसिक व्यक्ति पनि केही तनावमा भएपछि र त्यो कुरा लिएर स्टेरिङमा चढिसकेपछि र 44 जना 50 जनाको परिवारजन पछाडि राखेर हाइवेमा तपाईँ गइसकेपछि उसले म कति जिम्मेवार व्यक्ति हुँ भनेर त्यो महसुस गरेछ?
हजुर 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 हजुर, उसले महसुस गर्नै पर्छ, गरी पनि रहेको छ। त्यो जस्तो उनीहरूलाई हामीहरूको हकमा भन्छु मैले, अब मैले सञ्चालन गरेको गाडी गुगल गाडीको विषयमा ड्राइभरलाई हामीले के भनेको हुन्छ चालकको लागि, तेरो घरमा त्यस्तो केही अवस्था थाहा भयो, एउटा ड्राइभरको हाम्रो केसै भयो त्यस्तोमा, उसको घरमा झगडा पऱ्यो, उसले सिधै भन्यो दाइ मेरो घरमा यस्तो यस्तो झगडा भयो, मेरो आज गाडी लाने मोड छैन, अर्को ड्राइभर खोज्नुहोस् है। मैले पहिल्यै उनीहरूलाई सूचना दिएको हुन्छु, उनीहरूलाई प्रशिक्षणै त्यस्तै दिएको छु मैले। भनेपछि मैले जस्तै अरू व्यवसायी साथीहरूले पनि गर्नुपर्छ, त्यो चाहिँ गरे होला नहोला, मैले अर्काको कुरो मैले यहाँ बसेर सार्वजनिक रूपमा बोल्न मिल्दैन, तर मेरो हकमा मैले भनेको छु, प्रशिक्षण दिएको छु।
गर्नुपर्छ या गरेछ?
त्यो अर्थमा मेरो चालकले पनि एउटा सुरज चौधरी भन्ने चालकले मलाई फोन गरेर दाइ मेरो आज घरमा यस्तो यस्तो भयो, झगडा पऱ्यो, मेरो गाडी लाने मोड भएन, अर्को ड्राइभर छ कि छैन भन्यो। छैन भन्न मैले भनिनँ, मैले स्पेयर ड्राइभर राखिरहेको हुन्छु, अर्को दुईजना स्पेयर राखेको छु, अर्कोलाई फोन हाने यो त गाडी लिएर जा है भने होइन। त्यो सिस्टममा सबै व्यवसायी साथी जानुपर्छ, त्यसले गर्दा पनि दुर्घटना न्यूनीकरणलाई अलिकति टेवा पुग्छ जस्तो लाग्छ मलाई।
यहाँ आबद्ध भएको संस्थाको कतिवटा बस दुर्घटना भएको छ?
हामीहरूको अहिलेसम्मको रेकर्डमा, गुगल गाडीको रेकर्डमा हामीले नै गएर अर्कोलाई हानेको अथवा पल्टेको अथवा मानवीय क्षति भएको छैन। र अहिले भर्खरै मात्र अस्ति असार 25 गते अब 3जना मोटरसाइकलमा आए यो सुनसरीमा, सुनसरीको भान्टाबारी भन्ने ठाउँमा, अब यहाँलाई थाहा नै होला, कोशी ब्यारेजको छेउछाउ आएको। कस्तो भनेदेखि भारतीय त्यो एसएसपी भन्छ कि के भन्छ प्रहरीहरू, अब के खानालाई यतापट्टि नेपाल आएको अरे, त्यो टन्न खाएर 3जना मोटरसाइकलमा गएर मेरो गाडीमा छोयो, टोच छुँदाखेरि 2जना मान्छे न्युरो हस्पिटल बस्दा बस्दै मृत्यु भयो, एकजना डिस्चार्ज भएर गयो होइन। मृत्युकै हकमा त्यही मात्र हो र त्यो हाम्रो बसको कारणले चाहिँ भएको छैन।
रोकिरा बस्थ्यो कि गुडिरा बस्थ्यो?
होइन, गुडिरहेको, तर के भने ड्राइभरले जुन अब त्यहाँ त त्यो
मादक पदार्थ सेवन गरेर उनीहरू आएको।
उनीहरू आएको, हाम्रो ड्राइभरले त छैन, ऊ काँकडभिट्टाबाट क्यु लिएर आयो, काँकडभिट्टाबाट क्यु लिएर आउँदाखेरि त्यहाँ टेन्टेटिभ 6:30 6:45 हुन्छ, त्यतिखेरको अवस्थामा मोटरसाइकल पुरै रङ साइडबाट आएर टुच्च छोको मात्र छ, मोटरसाइकलको धेरै त्यो ठुलो ऊ पनि छैन, त्यो बसमा ठोकिएको, आखिर 2जनाको मृत्यु भयो, त्यति मात्रै हो। नत्र हामीहरूको गाडी भनौँ न चालकको कारणले पल्टाउने, निदाउने आदि इत्यादि, यसमा हजुरले भन्नुभयो निदाउनेले 6 दुर्घटना भयो, त्यसमा सबै साथीहरूले, मै जस्तो व्यवसायी साथीहरूले आफ्नो चालकलाई सचेत गराउन चाहिँ यो कार्यक्रम मार्फतै म उहाँहरूलाई पनि अनुरोध गर्छु।
ओके श्रेष्ठजी,
त्यो
हजुर
माइक्रो त बाहिर पनि चल्छ नि।
चल्छ हजुर,
माइक्रो बाहिरको जुन हाइवेमा चलाइन्छ र विशेष गरी जुन सहरमा चलाइन्छ, केही फरक छ त्यसमा व्यवहारहरू मानिसको? किनभने यसो हेर्दाखेरि जुन तपाईँले भन्यो 3-4 जना जुन झुन्डिन्छन् त्यो बाई रोडमा त त्यो अप्लाई छैन होला, त्यहाँ त सिटमा बसेर नै जानुपर्छ।
छैन हजुर।
बसमा चाहिँ एक दुईवटा मुढा सिट हुन्छ। म बाल्यकालमा म पनि मुढामा बसेको छु, इमर्जेन्सी जानु पऱ्यो भने सिट छैन भने चाहिँ मुढा दिँदो रहेछ, मुढामा जसोतसो बसिन्छ, बिचमा कोही ओर्लियो भने त्यसको ठाउँमा गएर बसिन्छ। सो माइक्रो बसको हकमा के छ?
अब माइक्रोबसको हकमा चाहिँ अब बाहिरको रुटमा चाहिँ छैन त्यस्तो, अब सिटै हुन्छ, त्यो फुल हुन्छ, त्यो सिट अनुसारले नै टिकट काटिन्छ।
माइक्रो बसमा पनि बाहिर पनि दुईवटा ड्राइभर हुन्छन्।
माइक्रोमा चाहिँ खासै अब लङ अहिले मात्रै अब यो
सबभन्दा लङ रुट कहाँ छ माइक्रोको? काठमाडौँ टु
काठमाडौँ टु अब धरान काकडभिट्टा अब अहिले भनौँ न भर्खर राखेको छु
काकडभिट्टा भनेपछि कति झन्डै झन्डै 500-700 किलोमिटर,
काकडभिट्टा यस्तो छ हजुरको, जस्तो नारायणघाटबाट घुमेर जाँदा हामीहरूको बसको हकमा 620 किलोमिटर पर्छ।
600 चाहन्छु
र अहिले जुन माइक्रो भन्नुभयो हजुरले, माइक्रो भनेको यता बनेपा धुलीखेल भकुण्डे बेसी खुर्कुट सुन्नेले हुँदै जाने बाटोमा
सिन्धुली
चाहिँ 450
450 400।
488 जस्तो पर्छ।
88 हजुर।
सो त्यसमा एउटै ड्राइभर काफी छ
अब एउटै भन्दा अब कुनैमा अहिले भएको चाहिँ यताबाट सिन्धु उसबाट चाहिँ एउटैले चलाउँछ र अब समय पनि भनौँ न दूरी अब यता मुलिङ हुँदै जाँदाखेरि भन्दा यताबाट छोटो पर्ने भएको हुनाले एउटैले सञ्चालन गरिरहेको छ प्रायः धेरै जस्तो चाहिँ।
अहिले भइरहेछ भन्नुहोस् न। माइक्रो दुर्घटनाहरू पनि त व्यापक रूपमा सुन्न आउँछ नि है।
अब बाहिरको हकमा त अब धेरै यताबाट चाहिँ छैन, एक दुईवटा अब पोहोरको वर्ष भएको छ भने गत वर्षमा, यसपालि त्यस्तो बिना चाहिँ भएको छैन। र अब माइक्रोमा चाहिँ खासै निदाएर त्यस्तो उ भएर भन्ने छैन, रात्रि ऊ छैन, यो दिनमै चलाउने भएको हुनाले गतिको कारणले चाहिँ अब बढी दुर्घटना चाहिँ भएको छ।
गतिको कारणले छ। त्यो गति हुनुको कारण के चाँडै गएर चाँडै आयो भने धेरै टिप पाइन्छ, यो
होइन, त्यो होइन, त्यो समय तोकिदिएको हुन्छ र हाइवेमा नि समय तोकिदिएको हुन्छ।
हो? होइन? हाइवेमा
जस्तो अब हामीले भकुण्ड बेसीबाट उता जाने बेला नि समय तोक्दै हुन्छ ठाउँ ठाउँमा, त्यति बेला
त्यो समयमा त्यो पुग्यो कि पुगेन भने कसले जाँच गर्छ?
त्यहाँ ट्राफिकहरू प्रहरीहरूले गरे हुन्छ, क्यु कार्ड दिया हुन्छ, त्यही अनुसारले दूरी त्यही अनुसारले पुग्नुपर्छ समयमा हाम्रो।
तपाईँसँग कानुन हुन्छ? न चाँडै न ढिलो।
र चाँडै भन्दा नि अब चालकहरूले त्यही अनुसारले रफ्तारमा जान्छ र समयमै पुग्छन् उनीहरू, त्यसरी हतार्नु पर्ने चाहिँ छैन अहिले।
शैक्षिक योग्यता कति हुन्छ तपाईँहरूको ड्राइभरको? त्यो जाँच्नुहुन्छ कि गजब चलाउन सक्छ, यसले चाहिँ एसएलसी पास पनि भएको छैन तर 20 वर्ष भयो मोटर चलायो भनेपछि त्यसलाई प्राथमिकता दिनुहुन्छ, वा चाहिँ राम्रोसँग अध्ययन गरेको अनि भर्खर 4-5 वर्ष भयो मोटर चलाएको भन्ने त्यसलाई प्राथमिकता दिनुहुन्छ?
अब त्यस्तो शैक्षिक अब योग्यता चाहिँ हामीले उ गरे हुँदैनौँ होइन। धेरै जस्तो माइक्रो चालकहरू अब सबै हेल्परबाट नै आएको हुन्छ
तर त्यो जरुरी छ जस्तो लागेन? नलेज ड्राइभिङ स्किल अन्तर्गत त्यो पनि जरुरी छ जस्तो लाग्दैन तपाईँलाई?
होइन।
ड्राइभिङ स्किल त आफ्नो ठाउँमा होला, तर उसको सामाजिक शिक्षा, उसको नैतिक शिक्षा, उसको चाहिँ विद्यार्थी जीवन, ऊ कस्तो खालको परिवारको हो, उसको घर परिवार कस्तो छ, विवाहित हो अविवाहित हो, बालबच्चा भए हो होइन, यी सबै यावत कुराहरू पनि अलिकति म्याटर गर्छ जस्तो लाग्दैन तपाईँलाई?
हजुर होइन, अब त्यो त गर्छ होइन, तर अब यसमा चाहिँ अब कसरी लागु हुँदैन भने अब प्राय सबै चालकहरू सहचालककै रूपबाट नै सिकेर आएको हुन्छ र अब प्रमोसनै भन्नुपर्छ हामीले यसलाई होइन।
प्रमोसन भयो
र अब हामीले त प्रमोसनै भन्छौँ, प्रमोसनै भएर आउँछ र लाइसेन्स लिएको नै हामीले एक वर्षसम्म हामीले दिँदैनौँ।
त्यही भन्नुहुन्छ नि तपाईँहरू, मेरो प्रमोसन भयो
र यसो छोटो दूरीमा भनौँ न एकछिन चालकै अर्को चालकै बसेर एक राम्रो रूपमा चलाउनु जान्छ।
होइन? मैले सबै यो सोधेको कारण चाहिँ चालक पनि एउटा इम्पोर्टेन्ट तत्त्व हो जस्तो लागेर हो, तर त्यसले दुर्घटना गर्नमा त्यसले कति भूमिका खेल्छ जान्न खोजेँ मैले।
अनि त्यो त धेरै
अल्टिमेटली सबै ज्यान त त्यसकै हातमा त छ नि, होइन?
त्यसलाई त छ। अब हामीले त्यसैको लागि नै अब हामीले उनीहरूलाई जुन गाडी दिनुभन्दा अगाडि हामीले परिचय पत्र दिने बेला नै उसलाई कन्सियस गराउँछौँ, यो यो हो, यसरी उ गर्नुपर्छ होइन, तिमीहरूको दायित्व यो हो भनेर हामीले ट्रेनिङ दिन्छौँ र त्यही अनुसारले नै हामीले परिचय पत्र दिन्छौँ समितिको। र भोलि त्योबाट केही दुर्घटना भयो भने समितिहरूको समेत नाम जान्छ होइन, र धक्का पर्छ। त्यही भएर तिमीहरूले एकदम विचार गरेर चलाउनुपर्छ, हतार गर्नु पर्दैन, अब आफ्नो दायित्व निभायो भने हाम्रो सजिलो हुन्छ भन्ने हुन्छ क्या हामीलाई।
यहाँ एउटा डर चाहिँ के छ भने, जस्तै म एउटा सवारी साधन चालक भएँ, मेरो आफ्नो एउटा सवारी साधन छ, म कुनै सङ्घ महासङ्घ केहीसँग आबद्ध छैन। मेरो र एउटा समिति अन्तर्गत रहेको मोटरसँग चाहिँ एक्सिडेन्ट भयो, गल्ती समितिवालाको मोटरको या ठुलो मोटरको छ भने या माइक्रोको छ भने पनि तपाईँहरूको यस्तो समूह आइदिन्छ, त्यो बिचरा एक्लो व्यक्ति तर्सिन्छ कि समितिको मोटर भने चाहिँ ए अब उसले त माथि माथि पकड पनि होला, उसको चाहिँ अलिकति राजनीतिक हस्तक्षेप पनि होला, ट्राफिक पुलिस आदि इत्यादि सबैलाई पनि चिन्या होलान्। अब म त सिधै भने तपाईँहरूले गल्ती हुँदा हुँदा पनि त्यो बिचरा एक्लो व्यक्तिलाई पेलेर नै जित्दिनुहुन्छ।
अनि त्यो त अब तपाईँको अब त्यो कस्तो सोच हो होइन, त्यो म हामीले भन्छ, तर त्यस्तो छैन। हाम्रोमा के हुन्छ भने नि अब बिमादेखि सबै हुन्छ होइन, होइन त्यस्तो हुँदैन।
हाम्रो चाहिँ समिति छैन त्यही भएर हेप्नुहुन्छ, तपाईँहरूको समिति छ त्यही भएर हामी हेपिन्छौँ।
बरु तपाईँहरूबाट चाहिँ पब्लिकबाट चाहिँ हामी बरु हेपिन्छ। कसरी भन्यो भने खासक्क हाम्रोले छोयो भने त्यहाँ पब्लिकले यो चालकले यस्तो गरे ऊ गरे भनेर बरु तोडफोड ऊ हुन्छ भने हामीबाट चाहिँ त्यो भएको मलाई जस्तो त्यस्तो लाग्दैन। किनभने हाम्रो गल्ती नभए तापनि हामीले जुन हाम्रो समितिबाट हेर्ने भएको हुनाले समितिबाट केही सुविधा पाउँछ भने हामी दिन्छौँ कि बरु, त्यस्तो चाहिँ अब पेल्ने ऊ चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन।
नहोस् त्यो एक दुईवटा घटनाहरू मैले स्वयं भोग्या भएर भने, यो समितिको बस भनेपछि त्यसका अब एकदम वरिष्ठ नेताहरू जस्तो गरेर आउनुहुन्छ अनि उहाँले दिनुहुन्छ त्यहाँ यस्तो भयो यस्तो हो, यो नियमअनुसार यो हो, ऐन कानुन सबै बुझाइदिनुहुन्छ।
नहोस् पनि त्यो होइन। अब पहिला थियो होला।
अनि त्यो बिचरा व्यक्ति हेरा हेरेर हुन्छ गल्ती मेरो हो भनेर ऊ स्वीकारेर जान्छ। त्यस्तो नभइदियोस्। अब कुरा गरौँ अलिकति तपाईँसँग चाहिँ नङमासुको सम्बन्ध, जोइपोइको सम्बन्ध जस्तो ट्राफिक पुलिस खासै सम्बन्ध राम्रो छैन है तपाईँहरूको। उसले उसलाई लखट्ने, उसले उसलाई लखट्ने।
अब
रिसेन्टली पनि एउटा आन्दोलनै गरिदिनु भयो तपाईँहरूले त होइन, ट्राफिक ज्यादती भनेर।
ट्राफिक प्रहरीसँग हाम्रो वास्तवमै भन्नुपर्दाखेरि उहाँहरू र हामी सबै सडकमै हो। उहाँहरूसँग हाम्रो दूरी टाढा हुनु नहुनु पर्ने थियो, बाध्यात्मक अवस्थामा अहिले हुन गएको छ, हुन्छ पनि। सम्बन्ध पनि उहाँहरूले त्यसरी चाहिँ कार्यान्वयन अगाडि बढाउनु भयो, ठोकिन्छ, स्वाभाविक हो।
अनि सँगै दुईवटा भाँडा राखेपछि ठोकिन्छ, आवाज आउँछ, त्यो हामी बुझ्छौँ होइन।
तर के छ भनेदेखि ट्राफिकका पनि आफ्ना समस्या छन्, हाम्रा हाम्रा समस्या छन्। हाम्रा समस्या के छन् भने अहिले नेपाल अधिराज्यभरि
तर हामीलाई के लाग्छ टाढाबाट हेर्दा भने तपाईँको समस्या उनीहरू बुझ्न चाहन्नन्, उनीहरूको समस्या पनि तपाईँहरू बुझ्न चाहनुहुन्न।
जबकि तपाईँहरूले एकअर्काको समस्या बुझेन भने पीडित चाहिँ तिनैजना हुन्छौँ, तपाईँ, ट्राफिक र हामी जनता।
एकदम यो यथार्थता केही यसमा सत्यता छ।
तर किन तपाईँहरूको किन यस्तो कहिलेकाहीँ चाहिँ बडा मिले जस्तो इन्टरेक्सन प्रोग्राम पनि हुन्छ, ट्राफिकले आयोजना गर्छ कार्यक्रम, सबै व्यवसायीका सङ्घ साथीहरू जान्छन्, त्यसपछि त्यहाँ हस्ताक्षर पनि हुन्छ, तपाईँ चियापानमा पनि संलग्न हुनुहुन्छ, अनि नयाँ तरिकाले अगाडि बढ्ने ट्राफिक हाम्रो साथी पनि भन्नुहुन्छ। अर्को ठाउँमा फेरि एउटा छिसिक्कै एउटा काण्ड हुन्छ, त्यसपछि ट्राफिकको विरोधमा तपाईँहरूले र्याली निकाल्नुहुन्छ, ट्राफिक ज्यादती बन्द गर्नु भन्नुहुन्छ, नो पार्किङमा चाहिँ ट्राफिक पुलिसको मोटर राखेको चाहिँ ठुल्ठुलो होर्डिङ बनाएर लगेर चाहिँ जनताहरूलाई रोडमा देखाइदिनुहुन्छ।
यो सबभन्दा पहिला त सुरज सर, यो अलिकति ट्राफिकसँगको विषयमा कुरो उठाइहाल्नुभयो। झन्डै 21.5 लाख सवारी साधन नेपालभित्र अहिले सञ्चालनमा छन्। त्यसमध्ये 90% सवारी साधन उपत्यकामै सञ्चालन छ। त्यसमध्ये पनि 9,500देखि 10,000को हाराहारीमा ट्याक्सी छन्। अब नो पार्किङका कुराहरू उठेको हुनाले मैले अलिकति उठाउन सान्दर्भिक लाग्यो। अनि ट्याक्सीको 9,500 ट्याक्सी जुन उपत्यकामा चल्छ, तर 9,500 ट्याक्सी चल्ने मापदण्ड के त? उपत्यकामा प्रावधान एउटा चाहिँ राज्यले बनाउनु पर्ने ट्याक्सीहरूको स्ट्यान्ड कहाँ छ? सरासरी हामीले हेर्ने गरेका छौँ। हाम्रा कमी कमजोरीहरू त तपाईँहरू जस्ता पत्रकार मित्रहरूले सबैले उजागर गरिदिनुहुन्छ, तर हाम्रा समस्याहरू कसले उजागर गर्ने? हाम्रा समस्याहरू जटिल समस्या छन्। ट्याक्सी स्ट्यान्डको व्यवस्था छैन। त्यति महँगो पेट्रोल हामीले चलाएर गाडीमा हालेर ट्राफिकले सिटी फुकेको फुकै हामी दौड्या दौडै गर्नुपर्छ। ट्याक्सी आयात भएर अहिले जसरी आयात भइरहेछ ट्याक्सी, 9,500 ट्याक्सी अहिले सञ्चालनमा छन्। अझै अर्को चाहिँ विविध बहानामा ट्याक्सीहरू थपिने कार्यक्रम काम भइरहेको छ। भनेपछि अहिले हामी एक किलोमिटर बाटो हिँड्नलाई लगभग 45 मिनटको चाहिँ समय खर्चिनुपर्छ। तपाईँको स्टुडियोबाट अहिले हामी टेकु जाउँ भनेदेखि 1 घन्टा समय लाग्छ। बिदाको दिन परेको दिनमा त्यसरी चाहिँ कम लाग्छ। भनेपछि यस्तो अस्तव्यस्त काठमाडौँमा तपाईँको विभिन्न कम्पनी विभिन्न गाडी मात्र आयात भइरहेको अवस्था छ।
ओके, मैले तपाईँले भन्न खोजेको बुझेँ, तर तपाईँहरूले सल्लाह सुझाव दिनुहुन्न, किन जबसम्म तपाईँले एक्जिस्टिङ रोड छ तपाईँलाई ट्याक्सी आयात गर्दाखेरि गलत होला, यो सही नहोला, अहिले नगरिदिनु, रोड विस्तार गरौँ या रुट नयाँ क्रिएट गरौँ अनि होला भनेर छलफल हुँदैन तपाईँहरू?
म होइन यही कुरोमा जाँदैछु मैले। तपाईँको ट्याक्सीमा त के भइदियो भनेदेखि एकजना एउटा सरकार चेन्ज भयो, एउटामा चाहिँ शीर्षकमा ट्याक्सी ल्याउने, अर्को सरकार आउँछ फेरि अर्को शीर्षकमा ट्याक्सी ल्याउने, फेरि अर्को सरकारै पछि शीर्षक वाइज आयो क्या ट्याक्सी।
हो, त्यस्तो कुराको विरोधमा चाहिँ अगाडि बढ्नुहोस् न।
होइन, हामी बढिरहेका छौँ, यही त भन्दैछु। शीर्षक वाइज ट्याक्सी आउन थाल्यो। सम्बन्ध एउटा आफ्नो आफ्नो आफूलाई के पाएक पर्छ, आफूलाई के सहज हुन्छ, मन्त्रीलाई कुन कुरोको चाहिँ कसले प्रभावमा पार्न सक्छ, त्यो तपाईँको कार्यक्रम मार्फत भएको कुरा यथार्थ भन्ने पनि पर्ने भयो। अनि कसले प्रभावमा पार्न सक्छ त्यो हिसाबले ट्याक्सी आइरहेको छ। ट्याक्सी आवश्यक भएर होइन। आज तपाईँको यही बाहिर स्टुडियो बाहिर जाने भने 15वटाभन्दा घटी ट्याक्सी क्युमा छैनन्। ट्याक्सीको समस्या जटिल छन्। ट्याक्सी स्ट्यान्डको कुनै उपत्यकामा एक ठाउँमा पनि ट्याक्सीको स्ट्यान्डको व्यवस्था गरेको छैन र ट्राफिकले 24 घन्टा ट्याक्सीलाई सिटी पुगेर लहर्ने मात्र काम गरिरहेछ, कहीँ रोक्न दिएको छ।
न स्ट्यान्ड दिएको छ न काहीँ रोक्न दिन्छ, हावामा बसिरहने कुरा आएन,
अब यात्रुले हात दिनुभयो भनेदेखि हामीले त्यो यात्रुलाई बोक्न पाएको अवस्था छैन। कारण नो पार्किङ छ, त्यहाँ रोक्न हुँदैन। कारण छ त्यहाँ रोक्न निषेध छ, त्यहाँ रोक्न हुँदैन। थाहा हुँदा हुँदै पनि आफ्नो रोजीरोटी चलाउनलाई छ्यास्स रोक्यो, तपाईँको लाइसेन्स गइहाल्छ, 1500को चिड आउँछ।
बाध्य छ, लाइसेन्स गइहाल्यो।
त्यसैले ट्राफिक र हाम्रो सम्बन्ध बिग्रेको। यातायात व्यवसाय ट्राफिकसँग चाहिँ जुझ्न र ट्राफिकसँग झगडा गर्न चाहँदैन। उहाँहरूसँग सहकार्य गरेर उहाँ पनि 24 घन्टा यात्रु
यदि उहाँले सबै सुविधा दिएर तपाईँलाई विकल्प पनि दिएर तपाईँलाई इन्फ्रास्ट्रक्चर रिसोर्सेस पनि दियो भने चाहिँ तपाईँ उहाँहरूले जस्तो नियम बनाए पनि बाँधिन तयार हुनुहुन्छ,
नियममा राज्यले बनाएको कानुन, राज्यले बनाएको नियममा बाँधिन हामी सारा नेपाली बाँधिन्छन् भने यातायात व्यवसाय ट्याक्सी व्यवसाय नबाँधिने भन्ने कुरो हुँदैन।
वा फर that matter सबै व्यवसायहरू।
सबै व्यवसायमा बाँधिन्छौँ हामी। पहिला यसका चाहिँ पूर्वाधार तयार हुनु पर्यो। हामी जरिवानाको विरोधी पनि त होइन नि, हामीले भनेका छौँ जरिवाना लगाऊ, समयानुकूल जरिवाना चाहिँ अहिले यातायात व्यवस्था कार्यालयले हामीलाई डबल राजस्व लिइरहेछ अहिले यो आर्थिक वर्षबाट। हेर्दाखेरि त एउटा बजेट पनि एउटा चाहिँ पपुलरिटी हिसाबमा आयो नि, तर हामी व्यवसायहरू भित्री हाम्रो मर्का अर्कै छ। हामीलाई जति 100% बढाइएको छ, रुट पर्मिट 250 ट्याक्सीको थियो भने अहिले 500 बनाइयो, त्यसरी जाँचपास त्यसरी बढाएको छ। अनि जुन कर पनि वार्षिक कर त्यसरी बढाएको छ भनेदेखि हामीले पाउने सुविधा पाएको छैन।
ओके, अब कार्यक्रमको अन्त्यमा छु सर, एउटा कुराको चाहिँ यहाँहरूबाट चाहिँ मलाई कमिटमेन्ट चाहियो, एउटा मलाई चाहिँ विश्वस्त के दिलाइदिनुहोस् भने मेरो चाहिँ एउटा सडक प्रयोगकर्ताको हिसाबले मलाई चाहिँ लागेको गुनासो चाहिँ बस बिसाउने बाहेक ट्याक्सी स्ट्यान्ड यदि छ भने, छैन भने अर्को कुरा, र त्यसै गरी माइक्रो बसको लागि पनि जहाँ हात दियो त्यहाँ नरोकिदिँदा के हुन्छ?
त्यो बाचा दिन सक्नुहुन्छ आज मलाई? मैले भन्न खोजेको, एउटा मान्छे बिहान 5 बजी उठेर 5 किलोमिटर दौडिन्छ ऊ, किनभने ऊ स्वस्थ जीवन भन्छ, हिँड्नुपर्छ भन्छ। तर त्यही व्यक्ति नुहाइधुवाइ गरेर बिहानको चाहिँ भात खाएर अफिस निक्लेपछि जहाँ उसको गल्लीले सडक छुन्छ, बस बिसाउने त्यहाँबाट 50 मिटर दायाँ या देब्रे छ भने ऊ त्यति हिँड्दैन। ऊ के चाहन्छ, उसको गल्लीमै रोकिनु पर्यो र तपाईँहरूले पनि रोकिदिनुहुन्छ, चाहे त्यो ट्याक्सी होस्, बस होस्, माइक्रो बस होस्।
सबै
मैले त्यही भएर तपाईँलाई एउटा विनम्र आग्रह गर्न खोजेको, त्यसले रोके तापनि हो त्यो 13 रुपियाँदेखि 24 रुपियाँसम्मको तपाईँलाई घाटा होला, तर त्यसले एउटा नयाँ संस्कार के जन्माइदिन्छ भने म जस्ता मै हुँ भन्नेहरूले पनि बस बिसाउनीमा गएर नै बस पाइन्छ, जहाँ पाए त्यहीँ रोकेर रोकिँदैन भन्नु। त्यो बाचा दिन सक्नुहुन्छ? मैले केही अरू यहाँबाट स्पष्टीकरण मागेँ होइन, बाचा मात्र दिइदिनुहोस् सर।
होइन, बाचा त अब यस्तो भयो, जुन स्टपै नभएको हुनाले नै हामीले चालकहरूलाई होइन यो स्टपमा रोक भन्नलाई हामीले नसकेको छौँ।
पहिला पनि बस बिसाउने भन्ने होर्डिङ थिएन सर। पहिला एउटा किसिमको चाहिँ आफ्नै अन्डरस्ट्यान्डिङमा आजभन्दा 10, 15, 20 वर्ष अगाडि पनि बस बिसाउने भनेर धेरै थिएन, एक दुईवटा थिए, साझाका धेरै हुन्थे, त्यसै गरी हाम्रो
हजुर, बसहरूको हुन्थ्यो सबै।
साधारण बसहरूको हुन्थ्यो। त्यतिखेर चाहिँ के भनिन्थ्यो भने आफै पब्लिकले नाम तोकिदिएको थियो, कालमाटी तरकारी बजार भनेपछि ठ्याक्क तल अगाडि हुन्थ्यो, टेकुको नेसनल ट्रेनिङ भनेपछि त्यसको अगाडि मात्र, त्यहाँ कसैले बस बिसाउने भनेर राखेको होइन, आँखा अस्पताल भनेपछि आँखा अस्पताल अगाडि रोक्यो।
ठाउँको नाम।
सो त्यसरी तपाईँले नतोकिए तापनि, ल्याम्प पोस्ट नराखे तापनि या पोलै नराखेर इन्फर्मेसन नदिए पनि एउटा बस बिसाउने चाहिँ हामी यहाँ बाहेक रोक्दैनौँ भनेर 10 दिन त्यसलाई चाहिँ यसो प्र्याक्टिस गरेर देखाइदिनुहोस् न मलाई।
होइन, अब गरेको पनि हो हामीले त्यसलाई त। अब एकचोटि हामी व्यवसायीहरू नै मिलेर नै चालकहरूलाई सबै परिचालन गरेर स्टप बाहेक रोक्नु हुँदैन भनेर
एउटा अभियान गर्न सक्नुहुन्छ, बस बिसाउने बाहेक अरू ठाउँमा हामी बस रोक्दैनौँ भन्ने अभियान लगाउन सक्नुहुन्छ?
सक्छौँ हामीले। अब साथ सबैले दियो भने पब्लिक हामीले हजुर
सुरु होइन सर, सरको एक्सिलेटर र ब्रेकको कुरा गर्दैछु म, राज्यको कुरा गरेकै छैन। तपाईँको ड्राइभरलाई यहाँ रोक्ने यहाँ बढाउने मात्र भनिदिनुहोस् न।
होइन, सकिन्छ, नसकिने होइन। हामीबाट नि त्यो प्रयास नै गरेको हो। एकचोटि योभन्दा 3 वर्ष अगाडि, 2 वर्ष हामीले 6 महिना यो ट्रेनिङ पनि दिएको हो।
के बस खाली भयो, माइक्रो बस खाली भयो?
खालि हुने होइन कि यस्तो हुन्छ कि तपाईँलाई पब्लिकबाट नै हामीलाई पेसेन्जरबाट नै सहयोग प्राप्त भएन कति ठाउँमा गर्दाखेरि।
होइन, पब्लिकको टेन्सन नलिनुहोस्। म त्यसै गरी अर्को एउटा चाहिँ सडककर्ताहरूलाई मात्रै बोलाएर यस्तै कार्यक्रम गरेर उहाँलाई पनि बुझाइदिउँला, तर यहाँले आफ्नो तर्फबाट मात्रै कमिटमेन्ट दिनुहोस् न।
हजुर हुन्छ त, हामी सक्छौँ। अब हामी यसलाई छिटो नै हामी ट्रेनिङ दिन्छौँ र गर्छौँ।
हस्, thank you so much. And before we leave, सम्पूर्ण चालक दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ अहिले त, यहाँलाई म यो कार्यक्रम मार्फत के अनुरोध र निवेदन गर्न चाहन्छु भने, भन्नलाई तपाईँलाई ड्राइभर, खलासी, एउटा साधारण किसिमको पेसा गरिरहेको व्यक्ति भनेर भन्नेहरू जमात पनि छन्, तर त्यस्तैमा म जस्ता र म जस्ता लाखौँ यस्ता जमात पनि छन् जसले तपाईँहरूको योगदानलाई बुझेको छ, सम्मान गरेको छ। एउटा व्यक्ति अर्को गन्तव्यसम्म तपाईँहरू भएन भने पुग्दैन भन्ने कुरा मैले बुझेको छु। हामीलाई कहिलेकाहीँ कति हतार भए हुन्छ र तपाईँ ठ्याक्क अगाडि आइदिनुहुन्छ र तपाईँले हामीलाई चाहेको गन्तव्यमा पुर्याइदिने जुन जिम्मेवारी लिनुभएको छ, आफ्नो पेसासँग त्यसलाई मिसाएर त्यसलाई तारिफ गर्नेहरू, धन्यवाद भन्नेहरू धेरै छन्। तपाईँहरूले के बुझिदिनु पर्यो भने म पनि यो देशको जिम्मेवार नागरिक हुँ, म एउटा जिम्मेवार पेसामा छु र म जुन मानसिक स्थितिमा हुन्छु त्यसले मलाई मात्र होइन, मसँग धेरैजना जसलाई म चिन्दा पनि चिन्दिनँ उनीहरूको जीवन पनि जोडिया छ। त्यो गहिराई बुझेर अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। सबै गल्ती तपाईँहरूको पनि होइन, त्यो सबैले बुझेका छौँ। र जो पनि यात्रुहरू हुनुहुन्छ, सवारी साधन प्रयोग गर्ने यात्रुहरूलाई पनि विनम्र अनुरोध, जुन उदाहरण मैले एकैछिन अगाडि दिएँ मर्निङ वक गरिसकेपछि, त्यसरी नै दुई पाइला हिँडेर यदि बस बिसाउनीमा बसेर त्यहाँ तपाईँले प्रयोग गरिदिनु भयो भने त्यसले सुन्दरता देखाउँछ तपाईँको संस्कारको, हाम्रो समाजको। अर्को हप्ता अर्को परिवर्तन। जय नेपाल।